हामी त्यहीँबाट झर्छौँ।
कता हुन्छ?
पल्लोपट्टि समयमा यहाँ चाहिँ अलिकति टाइम दिनुपर्ने।
बिस्तारै बिस्तारै बिस्तारै। कि यिनीहरू अब अर्को वर्ष पानी पर्दा फेरि जान्छ, अनि जब यहाँ चाहिँ झार पलाउँछ अनि चाहिँ यो स्टेबिलिटी मेन्टेन भएर रहन्छ क्या।
यो पोइन्टै यो रहेछ।
त्यस्तो पोइन्टै हाम्रो त्यो हो नि।
र लगभग टुप्पोमा जति वेट हुनु पनि अब छैन, ढुङ्गा ठुल्ठुलो निस्केको कारण।
यो ढुङ्गा र त्यो ढुङ्गा र यतापट्टिको ढुङ्गा के भयो, एक अर्कामा टाँसिनु सकेन।
ओहो,
कोली नहुँदा यो ढुङ्गै ढुङ्गा भएको भए यस्तो ठाडो हुन्थ्यो
ल साथीहरू, अहिले चाहिँ हामी गोर्खा चौतारीको माथिपट्टि गएको पहिरोको हामी टुप्पातिर गइरहेका छौँ र त्यहाँ चाहिँ के हुन्छ, के कारणले गयो पहिरो, किन चाहिँ झऱ्यो भन्ने विषयले हामी एकदमै विज्ञ इन्जिनियर डम्बर लिम्बू सरसँग हामी यतिखेर चाहिँ जाँदैछौँ र उहाँसँग कुराकानी गर्नेछौँ।
उपरको जस्तो। यो यस्तो भएकोले गर्दाखेरि तपाईँको माटो चिप्लो अनि यतापट्टि चाहिँ डढेर त्यसले गर्दा यो है। यो डल्सिङ ढुङ्गा चाहिँ हाम्रो यो पहिला इन्डियाकोले भीम नहरहरू बनाउँदा होइन, कोसी बनाउँदाखेरि चाहिँ यहाँको ढुङ्गा के त ठुलो ढुङ्गा लगिसक्यो।
ठुलो ढुङ्गाहरू लगिसक्यो।
लगेपछि कोइरी खानीमा चाहिँ ठुल्ठुलो ढुङ्गा निकाल्छ, अनि बाँकी चाहिँ यसरी सानो ढुङ्गा तल चिप्लिराखेको हुन्छ नि, यत्रो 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 ढुङ्गाहरू खानीबाट।
ओहो,
त्यस्तै जस्तो हो क्या यो भनेको चाहिँ ठुल्ठुलो ढुङ्गा। यो उसलाई चाहिने सिस ढुङ्गा, यहाँ बढी त अब क्वार्ज टाइपको ढुङ्गा नै पाउने हो यो डल्सिङ ढुङ्गा यो टाइपको होइन।
हजुर हजुर।
अब यो अर्कै कलरको तर डल्सिङ ढुङ्गा नै भनौँ न, यो क्वार्ज भन्छ, क्वार्जाइट पनि भन्छ।
यो के ढुङ्गा त यो? हजुर।
अनि सिस टाइपको ऊ त्यस्तो अरू कालो भनेको चाहिँ कालो कालो ढुङ्गा तर फुटाउँदा दह्रो छ नि, हो त्यो टाइपको ढुङ्गाहरू चाहिँ धेरै बिहारतिरै पुर्यायो। अब त्यसले गर्दा चाहिँ यो चाहिँ यसो हेर्नु त जहाँ पनि छोपिएको गेग्रेङ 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 ढुङ्गा देख्नुहुन्छ नि, हो त्योबाट बसेको हो। तर लगभग यो जमिन अडिनुको लागि लगभग 30 देखि 35 डिग्रीको एङ्गलमा फर्मेसन हुन्छ।
हजुर,
सर हेर्नुहोस् त, खिने ठाउँमा खियो, अनि यो बस्तु हिँड्दा गाई बस्तु हिँड्दा अनि यो पुरेर पाइप ल्याउँदा ओर्दा चाहिँ बाँकी रहेको एउटा।
एउटा कोठेबारी जस्तै खालको माटो होइन
कोठेबारी त कहाँ यस्तो हुन्छ, केही पनि हुँदैन नि यहाँ त।
है
जब यो तपाईँ सुक्खा वैशाखमा आउनुहोस्, यो एउटा झार हुँदैन, यो रुखहरू पनि किङ्रिङ्ग भएर बसेको हुन्छ, अलिअलि यिनीहरू हुन्छ।
है।
यो अहिले सबै हरियाली चाहिँ किन देखियो भन्दाखेरि हाम्रो 6 मन्थसम्म चाहिँ हरियाली देखिन्छ कि अनि पानी म्याक्सिमम् पर्छ होइन, त्यसले गर्दा चाहिँ त्यो आएको।
आज हामी यस्तै अनुसन्धान गर्छौँ, हाम्रो इन्जिनियरसँग अगाडि बढिरहेका छौँ, हामीसँग रहनुहोला।
अब योभन्दा यो स्लोप चाहिँ अलिक बढी छ नि,
दाइ एकछिन है, एकछिन है दाइ, यो मेरो यो माइकमा यो के भन्दैछ,
भन्नु भन्नु।
यहाँ बढी ढुङ्गा लड्नुभन्दा त्यहाँ बढी लड्छ नि त। ऊ त्यहाँ सेग्रिगेसन भयो क्या।
एकछिन है, ल पर्सिलाई भन्दै जानु दाइ।
ल आउनुहोस्। हो यस्तै मात्रै ढुङ्गा हुनुपर्ने हो नि यो पाखामा, यो यस्तै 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 मात्रै हो।
यो कालो खालको।
यो त कालो होइन नि, बाहिर लेउ लागेको नि।
ए
यो ढुङ्गा चाहिँ ओरिजिनल ढुङ्गा हो,
यिनीहरू चाहिँ ओरिजिनल हुनु सक्छ, यिनीहरू चाहिँ ओरिजिनल हो त।
रैथाने ढुङ्गा
यहाँ त धेरै ढुङ्गा हो, यस्तो जोडी हुनुपर्ने हो, तर छैन नि त।
छैन है।
यो पुरानो रक हो, तर यो पनि उसले लाने थियो, तर माटोले छोपिएको थियो त्यतिखेर, अहिले चाहिँ खोलियो। यी यस्तो हुनुपर्छ क्या ढुङ्गै ढुङ्गा।
हामी यसो भन्दै
ल, हामी त्यतिखेर उकालो लागिरहेछौँ।
ढुङ्गा सबै बेचिसके, खोला सबै बेचिसके, के गर्ने, देशै बेच्नु आँटिसके जस्तो छ। छैन, ऊ त्यस्तो धेरै ढुङ्गाहरू हुनुपर्छ यहाँ, छैन नि त, सबै लगेको।
डम्बर सरको अहिले यो सप्तकोशीको कोशी ब्यारेजको छेउमा थुपारेको ढुङ्गा
त्यो त कोशी ब्यारेजको त उब्रेको अलिकति, त्योदेखि त तल कति लगो लगो नि भयभरको ढुङ्गा
है। हामी निरन्तरकै उकालो चढिरहेका छौँ। यो चाहिँ
गाह्रो छ रिपोर्टिङ गर्नु। यतिखेर हाम्रो आदरणीय दाजु वरिष्ठ पत्रकार भैरव पाङ्ला दाई, साथमा विज्ञ इन्जिनियर डम्बर लिम्बू
बानेगढ ट्याङ्कीमा जाने बाटो
हो। भइरहेको यस्तो मात्रै ढुङ्गा हुनुपर्ने हो
सर हुनुहुन्छ र यता धारापानी अनलाइनका
धेरै है,
छैन,
सबै लगिसक्यो।
पत्रकार सर लाजेश सर हुनुहुन्छ।
लगेर धुलो मात्रै नि
गाह्रो छ हामीलाई गर्नु,
उकालो संस्कार थाहा पाउँछ। हाम्रो इन्जिनियर सर एकदम कडा हुनुहुँदो रहेछ भन्ने लागेको छ कि
बाटो पनि फडान गरिएको रहेछ।
हो।
है।
ल
दसैँ आएको अनुभूत हुने गरी गाउँघरमा गल्ली फाँडेको याद
हो यो चाहिँ सिस्ट हो सर, अलिक कालो छ नि,
यो।
ल
सिस्ट नाइस भन्छ। नाइसमा चाहिँ अलिकति बढी क्वार्ज मिसिएको हुन्छ ढुङ्गा, डल्सिङ ढुङ्गा।
त्यसमा अलिक क्राम हुन्छ, अनि रेसाहरू अलिअलि हुन्छ त्यसको।
पहुँच गरेँ हौ यसका बाद मैले अस्ति पोहोर चरा
माथि त पानी आइहाल्छ।
भैरव दाइ, यो हिँडाइले
हो। सुगर प्रेसर
साल्पा सिलिचोङ लग्ला त?
यो हिँडाइले अलिक लग्दैन। यो हिँडाइमा चाहिँ दम हुनु पर्यो क्या भाइ, दम डह्रो हिँड्नु पर्यो कमसेकम पर डे।
कति किलोमिटर हिँड्नु पर्यो दिनमा? कति हुनु पर्यो, कति किलोमिटर?
साँगुरी नपुगे पनि चिउरीबास चाहिँ पुगेर फर्किनुपर्छ भाइ।
त्यति टाढो भनेपछि त त्यो त निकै धेरै हिँडाइ भयो त।
आखिरी सर्दु यहाँ सर्दुबाट साँगुरी 3 किलोमिटर त रहेछ होइन डम्बर सर? अनि 6 किलोमिटर दिनमा कुदिएन भने के साल्पा सिलिजुङको त लेक लाग्ने ठाउँमा हिँड्न सक्नु हो भनेखेर।
तपाईँले कतिको तयारी गर्दै हुनुहुन्छ?
म चाहिँ जान्छु कि जाँदिनँ थाहा छैन होइन,
अनस्योर।
तर त्यस्तो तयारी गरेको छुइनँ, तर हिँड्नु चाहिँ हिँड्छु है म फेरि। म त खतरा हो नि, पर्सिभन्दा खतरा हिँड्छु नि,
कडा हिँड्नु त हिँड्छु, तर चार बाउ टेकेर भए पनि घिस्रेर भए पनि हिँड्छु, तर
जसरी नै हिँड्छु। त्यो चार पाउ चाहिँ टेक्दिनँ।
चाहिने जति चाहिँ हिँड्नुहुन्न।
कता पानी बग्दैछ?
लु यहाँ त दुलो पर फुवा फुवा गर्दैछ त नि। लु बाँडीटार लाने ठुलो ट्याङ्की हो यो।
बुइ यहाँनिर एकचोटि कत्रो ठुलो सर्प थियो, रात र म त छक्कै परेको
ल साथीहरू, यति चाहिँ हामी खानेपानी ट्याङ्कीमा छौँ।
हुन्छ नि, यही बेला
यस्तै बेला। आमामामा यो केराको बोट सबै घेरेको हो, खर कहिले सकिँदैन त यार।
साँपले अहिले पनि रहेछ त ऊ।
ऊ माथिको ठुलो ट्याङ्की हेर, माथिल्लो एडिबीले बनाएको माथिल्लो, तल्लो
विशाल ट्याङ्की छ नि।
ल यो दुलो चाहिँ किन राखेको रहेछ यहाँ?
पुरानो ट्याङ्की। यो पड्क्यो भने त अनि गोर्खा चौतारी सिद्धिन्छ त भाइ।
के ट्याङ्की पड्क्यो भने हो त नि।
अब हामी यता जाँदैछौँ, यो
कता यो त सम्म हामी कहाँ छौँ? गोर्खा चौतारीकै माथि।
ल
माथि छौँ हामी, त्यो पहिरोको टुप्पोतिर छौँ। त्यो जङ्गल हामी हिँड्दैछौँ।
अहिले हामी जङ्गलबाट झर्दैछौँ यति
पहिला चाहिँ यहाँबाट ओभरफ्लो
हो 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 हो, यो ओभरफ्लो चाहिँ ठ्याक्कै गोर्खा चौतारी ओरतिरको जुन छ नि भाइ,
बेला चाहिँ। अहिले यो चाहिँ
खाल्डोमा
त्यो अहिलेको श्रमदान चौतारी, त्यहाँ झर्छ कि यहाँको पानी।
हामी विज्ञ इन्जिनियर डम्बर लिम्बू सरसँग यतिखेर छौँ र उहाँले यहाँ के कारणले पहाडी पहिरो गयो भन्ने विषयमा हामी तपाईँहरूसँग कुरा गर्नको लागि यतिखेर हामी
टुर गर्दै ल यता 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 हामी
हो त हाम्रो त
त्यो भिर झरेको स्थानतिर हामी हिँडिरहेका छौँ।
समस्या छ है, समस्या छ यहाँ चाहिँ। हामी
हामीलाई कति बेला किङ कोब्राले हान्छ भन्ने कुरा पनि थाहा छैन यहाँनिर।
हाम्रो डम्बर सरले किङ कोब्रालाई टुना लगाइदिइहाल्नु।
किङ कोब्रा यस्तो जङ्गल त कति थियो यो मात्रै त किङ कोब्रा नै कोब्रा।
हुन्न सर, यहाँ
यो जोनै किङ कोब्रा जोन हो नि त।
किन हुँदैन हौ सर? यहाँ लाजे सर फेरि हुँदैन भन्नुहुन्छ।
ए दाइ
के ए ऊ किङ कोब्रा जोन त यहाँ को कोले किङ कोब्रा गरिहाल्छ नि।
लु खतम।
यो हिजो मान्छे हिँडेको यसरी चिन्नुपर्छ। हिजै हो, कहिलेतिर हो?
हो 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 हो, हिजो हिजो
अघि बिहानको हौ।
होइन, जुन दिन जति चाहिँ रुखमा काटेको छ छैन मान्छे
हामी घना जङ्गलमा आज गोर्खा चौतारीको शिरको पहिरो पत्ता लगाउन जाँदैछौँ।
या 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 ल
हाम्रो डम्बर सर हुनुहुन्छ, किङ कोब्रालाई टुना लाउनु भएको छ, झोलामा बोकेर लानुहुन्छ आज।
कतापट्टि भन्नाले यो थुमको होला होइन तलको,
हो हो 100।
त्यही जस्तो छ।
त्यो भनेपछि त्यो डाँडा यही हो।
ल यो डाँडामा ठ्याक्कै हामी आइसक्यौँ है।
यहाँ चाहिँ ल पात पतिङ्गरमा भएको बारुलाले चाहिँ व्यवस्था गर्ला जस्तो छ है। यस्तो गजबको
यस्तो जङ्गलभित्रबाट हामी त्यसको शिरमा जाने कोसिस गर्दैछौँ।
सम्म परेको डाँडा पो रहेछ त यो त होइन।
सम्म परेको रहेछ भर्टिकल्ली झरेको। त्यो पल्लो हो, यही होला। यो पल्लो चाहिँ खोल्ची हुन्छ।
यो दाइ यो हामी सिधै जाउँ न यता यता सिधो 100%।
यही हो, यही हो, यही हो, यही हो।
हामी पल्लो चाहिँ ऊ हजुर
यहाँ सर केही यहाँ अब यस्तो सेक्सन हेर्ने हो भने यो डिपोजिटेड नै छ नि भन्ने कुरो त यसै जनायो नि त होइन, केही छैन नि त।
हो ओहो,
यसको स्लोप मेन्टेन हुनको लागि यहाँ हाम्रो पहिलो भस्को कि हेरौँ।
यो गजब जङ्गलमा हामी कुदिरहेका छौँ अहिले। र चैत वैशाखको बेला पनि हामी सुखायाममा पनि नआएको ठाउँमा डम्बर सरले हामीलाई ल्याउनु भएको छ यहाँ टुप्पोमा
अब हामी त्यो पहिरो गएको ठाउँ हेर्छौँ होइन।
ठ्याक्क दर्शक यति बेला चाहिँ हामी गोर्खा चौतारीको
शिरमा आइपुगेका छौँ।
शिरमा छौँ। यति बेला चाहिँ के कारणले बाढी पहिरो गयो, त्यहाँनिर पहिरो गयो भन्ने हिसाबले हामी विज्ञ
ल हामी यहाँ
गएको चौताराको
इन्जिनियर डम्बर लिम्बू सरसँग यतिखेर उहाँका साथमा हामी यहाँनिर उपस्थित भइसकेका छौँ।
यो पहिरो गएको टुप्पो डाँडा छ,
ल अहिले
पहिरो कता?
हामी यहाँ आइपुगेका छौँ।
भनेपछि लहराले यसलाई पनि ताने
ठ्याक्क यति बेला चाहिँ
यसलाई पनि
सेग्रिगेसन भयो
ल
अलिकति बाङ्गो बनाइसक्यो अरे होइन।
होइन, लहराले पनि तान्यो प्लस।
ओहो,
बाङ्गो होइन, निकै तल झरेको लहराले यसलाई घोप्टाइसकेको गएछ।
अनि
हामी यसरी झर्दैछौँ।
ल
ए कोकाको शरीरमा यस्तो त कति हिँडी हिँडी मतलबै भएन।
ल यति बेला चाहिँ हामी ठ्याक्कै शिरमा छौँ है, पहिरोको शिरमा।
ल मैले यहाँलाई ड्रोनबाट नजिकै पाएको
ल यहाँनिर यसरी तरिकाले बगेर झरेका छन्।
यो चिरा चिरा परेको छ कि भनेको त होइन रहेछ। ओहो, यहाँबाट सिधै झर्न सकिने रहेछ नि त।
ल
सकिन्छ सकिन्छ। भनेपछि अहिले अब स्याटै हेर्दा यसको लेभल र त्यो लेभल मिल्यो नि होइन।
ल अहिले
हो हो,
बाँकी भनेको चाहिँ यहाँ थुम्को नै थिएछ नि त, एउटा स्टेपको थुम्को थिएछ होइन।
चाहिँ यति बेला चाहिँ श्रम संस्कृति पार्कको माथि गोर्खा चौतारीको माथिपट्टि छु।
किनभने यो थुम्को यति र यति गर्दाखेरि त्यो चिप्ल्यो। किन भन्दा यहाँ माथि हाम्रो के छ, क्वार्साइटको अलिकति फर्मेसन भयो, क्वार्साइटको अलिकति छ माटो छ, बेग्रिन टाइपको।
यहाँनिर चाहिँ यसरी पहिरो गएर गोर्खा चौतारीमा यतिखेर चाहिँ पुगेको क्षतिबारे हामी यतिखेर तपाईँलाई देखाउनेछौँ, बुझाउनेछौँ।
त्योदेखि तलको हाम्रो कुन छ त हेरौँ ढुङ्गाहरू गएर।
यो रोकथाम गर्न सकिने अवस्था छ कि छैन डम्बर सर? यो टुप्पामा रहेन रहेछ है।
त्यति साह्रो डरलाग्दो
ल देख्न सक्नुहुन्छ यसरी चाहिँ यो पहिरो यसरी बगेर गएको अवस्था छ।
अब स्टार्टिङ त हुन्छ नि त, किनभने पानी परेर पखालिरहेको नि त होइन।
ल मैले चाहिँ तपाईँहरूलाई आज
यो सिमल पनि पाङ्गो भएको छ है।
सिम्बल त त्यो उसलाई थिच्यो नि त लहरालाई, यस्तो यस्तो थियो, यो थिच्दाखेरि चाहिँ
त्यसको सिरोमा गएर मैले तपाईँहरूलाई देखाउने कोसिस गरेँ। यो बाटो साइडबाट हेर्दाखेरि तल श्रम संस्कृति पार्क गोर्खा चौतारीको शिरमा छु यति बेला चाहिँ।
दर्शक महानुभाव, हामी डम्बर सरसँग ठ्याक्कै यो हिरोको टुप्पोमा यो हामी यहाँ टेकिरहेको छौँ डम्बर सर। यो मैले यहाँ टेकेकोदेखि उता चर्केको रहेछ
यो त यो चर्क्यो, यो जराले गर्दा चर्क्यो नि, यहाँ जरा छ नि त त्यो, यो खिर्लोको बोट, खिर्लोको बोट।
है। हो, भनेपछि आज नागेश सर पनि आउनु भएको छ। हामी हिँडिरहेको छौँ यसको डाँडामा।
ल।
पर्सु भाइ त अलिक अब
एउटा यसको राम्रो चाहिँ के छ भन्दाखेरि यो छैन भनेपछि पारीको भन्दा चाहिँ अलिकति जोन अलिकति थोरै चाहिँ फरक छ यसको सोइल कन्डिसन।
हजुर छैन छैन, यो अलिक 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 बलियो रहेछ।
किन भन्दा यहाँ चाहिँ अब तल गएर हेरौँ न हामीले, यहीँबाट झर्ने सकिहालिन्छ नि,
हामी कहाँबाट झर्छौँ त? फेरि पहिरो झर्दैन?
कहाँको झर्छ नि
ल हाम्रो पर्सु भाइ आज
चाहिँ जम्मा 15देखि त्यस्तै 10-15 मिटर होला भनेको थिएँ नि।
हो हो,
पहिरो लड्दा स्टार्टिङमा जहिले पनि सानो एरियामा लड्छ क्या, छैन औ होइन, लडेको र धस्केको त ऊ तलदेखि मेन्टेन त ए त्यो नाप्नु त पऱ्यो नि त, ऊ तलदेखि जति पनि बगेको त्योदेखि उता त सबै सेग्रिगेसन हो नि।
भनेपछि यहाँ 20 मिटर पनि छैन रहेछ। ओहो,
यसको माटो थुप्रिँदै गएर तल डेब्रिज भयो, के अरे तल हाम्रो के अरे स्कार चाहिँ हाम्रो तल चौतारीको भित्तासम्म नै भयो।
यहाँ बादलै उम्रिँदै थियो है। हामीले कुरा
बादल त उम्रिहाल्छ नि, यस्तो मजाको ठाउँ छ। अब एक दुईवटा खतरा भनेको हाम्रो यो रुख दुईटा तिनवटा भयो अनि यो भयो, यसलाई यो लहराले गर्दा लोड बढ्छ क्या फेरि। अनि बाँकी हाम्रो उयो हो, यो र यो प्लस अब त्यो एक दुईवटा रुख त्यो ढल्केको छ, त्यसलाई अब त्यसरी नै सुक्दै लड्दै गर्छ पछि।
अब हामी यस्तो ठाउँमा झरेछौँ डम्बर सर, हामी पहिरोको टुप्पोमा छौँ दर्शक महानुभाव। र गोर्खा चौतारीका डोनर तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले यसलाई अन्यथा पक्कै पनि यो अहिलेको भिरको टुप्पोमा हामी हिँडिरहँदाखेरि तपाईँहरूले थाहा पाउनुहुन्छ कतिको जोखिम छ भन्ने कुरा त अब डम्बर सरले अघि भनिसक्नुभयो, यो त्यस्तो खालको जोखिम छैन भनेर भनिसक्नु भएको छ। उहाँले इन्जिनियरिङ बाटो बाटो
होइन, यो माथिबाट हेर्दा चाहिँ अब कस्तो देखिन्छ, अब तलबाट हेर्दै हेर्दै जाँदाखेरि
हामी पहिरोमै पस्यौँ।
पहिरोदेखि अब हेरौँ अल्टरनेट
यो माथिको ढुङ्गाहरू चाहिँ त्यो लहराबाट अर्केकाहरू झर्छन् है। त्यसो है, हामी यहाँ थोरै साइडबाटै तल झरौँ,
हो होइन, यताबाट झर्नुपर्छ नि।
किनभने यो तपाईँको यो ढुङ्गाहरू एकदम जोखिम देखियो माथिको ढुङ्गा है।
ल ल ल ल यहाँ पनि हेरौँ न। भनेपछि यहाँ हाम्रो बेस प्लेट अलिक राम्रो भनेको बेस प्लेट हाम्रो कहाँनिर छ, यो भयो होइन, त्यो भयो, त्यो भयो, तर ऊ त्यो परतिर त गुल्टिन्छ, यो माथिको नि गुल्टिन्छ।
त्यो झर्ने सम्भावना देखियो।
हाम्रो रजेश त्योदेखि तपाईँको अगाडि नि गुल्टिन्छ, किनभने माथि टपमा पऱ्यो नि त त्यो। अब बाँकी यिनीहरू अब अर्को वर्ष पानी पर्दा फेरि जान्छ, अनि जब यहाँ चाहिँ झार पलाउँछ अनि चाहिँ यो स्टेबिलिटी मेन्टेन भएर रहन्छ क्या।
यो पोइन्टै यो रहेछ।
त्यस्तो पोइन्टै हाम्रो त्यो हो नि।
र लगभग लगभग टुप्पोमा जति वेट हुनु पनि अब छैन, ढुङ्गा ठुल्ठुलो निस्केको कारण।
यो ढुङ्गा र त्यो ढुङ्गा र यतापट्टिको ढुङ्गा के भयो, एक अर्कामा टाँसिनु सकेन, कोलिजन के भन्छ कोहेसन र एडेसन भइदिएन, त्यो चिप्लियो, चिप्लिँदाखेरि यस्तरी झऱ्यो।
ओहो,
यसको प्लेट जोन चाहिँ कस्तो छ भन्दाखेरि यतापट्टि हुत्यो तर एक अर्कामा चाहिँ छुट्टियो के, अनि बाँकी फेरि अर्को उतापट्टि पनि छुट्टिनु खोजिरहेछ, तर त्यो चाहिँ अब बेस प्लेट माथिबाट हो। अब यताबाटको प्रेसर लोड चाहिँ कति छ यसको, त्यो अनुसार चाहिँ यता भर पर्छ क्या। अब चाहिँ
अब हामी
यहाँबाट सकिएन।
होइन त्यो जानुहुन्न कि त्यो
यताबाट जाउँ न, यताबाट
यताबाट यता ल यता यता।
यताबाट सकिहालिन्छ।
यो लहराले कस्तो तानेको रहेछ
लहराले बान्छ नि यो, तपाईँको लहराको जराले यहाँसम्म तानो नि, तपाईँको एन्कर भएर तानो होइन त यहाँ होइन।
है। अब हामी यता साइडबाट ओह्रालो झर्दैछौँ, तर यहाँ अगाडि हिँड्नुको लागि चाहिँ डम्बर दाइले लाउनु पर्ने भयो, यसो गर्दै।
ए म त अगाडि हिँडिहाल्छु नि।
अन्त यो लौरोले हेर्काउनु न, माकुराले ट्याप्पै आँखा तालेर
ए मकुराको जालो ल
डराइराखेको छ, डराइरहेको छैन। फेरि पर्सि यस्तै कन्टेन्ट हान्छ है। लड्यो कि
अँ
होइन,
कहिले हो त्यो त उछिटिएर धनुकाँड जस्तो आएछ।
हामी पहिरोदेखि साइडबाट जाँदैछौँ।
भनेपछि दोस्रोमा यो पनि पो ठिक्क परिरहेको छ यार। यहाँदेखि नि अर्को साल यहाँ नि लड्छ सर।
लडेको रुख रहेछ है।
अँ जो लहराले तान्यो, अब यहाँ उ त्यहाँदेखि लड्यो।
हाम्रो डम्बर सरको जम्प खतरा हुँदो रहेछ कि, र डम्बर सरले घरिघरि चाहिँ म त दाइसँग रिक्स दिएको छुइनँ, र मलाई आज डर घाममा खटाउनु त्यसरी तान्नु हुँदैछ।
मृगहरू हेर न यहाँ आपत परेर एउटा बाटो नै फर्मेसन भयो। अब हामी कता जाउँ भने नि त्योदेखि त्यो उतापट्टि अघि उनीहरूले के अरे त्यो बिजुलीको तार यहाँबाट यता क्रस गर्नुपर्छ कि क्या हो।
हामी त्यसरी जान्छौँ।
अनि पहिरोदेखि त हाम्रो स्लोप कम छ, लजेस ओर्लेको बाटो जानुपर्छ। यहाँ ढुङ्गा यो झारिदिउँ
त्यो झराइदिनु।
अड्की त्यहाँ।
अरे त्यो रुख त सानो किलो अडेलो रहेछ। यो बाँदर लडी मर्ने भिडमा छ है,
निकै सङ्घर्ष गरेर हामी हिँडिरहेछौँ।
अरे यहाँ त डेन्जर रहेछ नि त।
त्यो हेर्नुहोस् त, सकिन्न त्यसो भए।
अह खतरा छ, उतापट्टिबाट जाउँ।
होइन होइन, त्यो हेर्नुहोस् त, हेर्नुहोस् त,
अँ खतरा छ,
रुख आउँदैन त, जानु त बिस्तारै
होइन होइन खतरा छ, उता छैन, अडिने ठाउँै छैन।
हो।
अँ बाटो त लजेस ओर्लेकै बाटो ठिक रहेछ।
मधेस यहाँ निस्किसक्यो
अँ लजेस सर
हाम्रो लजेस माथि
म रेकी गर्छु यतापट्टि ल,
इन्जिनियर भनेको इन्जिनियर के रहेछ इन्जिनियर सर?
हेर्दैछु,
ओ my God, यो हो नि त।
सकिन्छ होला, सकिन्छ। अँ यतै
अब यसको समस्या समाधान कसरी होला?
रोप्नु पर्यो नि बिरुवा सिरुवा, त्यो ढुङ्गा खस्छ है।
यो माथिबाटै
अँ अँ
यो खासमा कहाँ चाहिँ कहाँ भयो?
त्यही क्र्याक भयो स्टार्ट, अनि त्यहाँदेखि सोरियो कि। अब हामी बाटो भनेको यो हो। एकछिनै तपाईँ नहल्लिनु ल, म झरिसक्छु अनि ढुङ्गा लड्छ क्या नत्र। त्यताबाट अप्ठ्यारो छ होला, सबभन्दा सजिलो यो हो।
यतापट्टि आउनु, यतापट्टि आउनु, अनि यता यसो सिधा आउनु, यो गहिरोबाट यतापट्टि सर र सँगसँगै हिँड्ने,
सर र धर्ने
पुरै पुरै हाम फाल्दै झर्नु।
बिस्तारै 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 आउनु।
भाइ मेरो है।
ल
टन टन टन
ल दर्शकवृन्द, यहाँ हाम्रो भैरव सर भयो, हाम्रो लजे सर, हाम्रो के पऱ्यो उहाँ हाम्रो सर के परशु सर। यो चाहिँ गोर्खा चौतारीदेखि यो माथिको पहिरो चाहिँ हामी
आज छिचोल्यो होइन
अब्जर्भेसनको लागि गयौँ, तर यहाँ रक फर्मेसन चाहिँ उल्टो आयो। ल आउँ बिस्तारै। ल हाम्रो यो टपको भाग छ, यो सुक्खा भएकोले गर्दा चाहिँ अब सिजनले गर्दा एकैचोटि यहाँ ब्रेक लगाउँ हो त्यहाँ।
त्यो यो दाइ
अब भैरव सर, जब हाम्रो यो चाहिँ भित्रीसम्म नै अलिकति दह्रो छ भन्ने आयो नि त, यो अलिकति यो बेस, तर अब यो बाहिर हेर्दा मात्रै भयो होइन।
बेस,
अब यो चाहिँ मड स्टोन हो यो चाहिँ है, यो मड स्टोन भयो, त्यति दह्रो त हुँदैन। अनि यो चाहिँ घाम पानी वेदर एक्सन चाहिँ भइबस्छ र यो चिरा चिरा भयो। अब यिनीहरू चाहिँ अलिक दह्रै हुन्छ। यो सिस्ट भयो, ए यो क्वार्ज भयो होइन।
तर जस यो रहेछ यसको बेस।
बेस त देखिनु सुरु गर्यो, आउटर मात्रै हो, तर भित्र कतिसम्म छ भन्ने कुरो चाहिँ अब थाहा हुँदैन। तर जुन यो माथि छ नि, यो माथिको त्यो चाहिँ छुट्टी नै खोजेको हो। तर एउटा ढुङ्गा चाहिँ त्यहाँ हाम्रो दह्रो छ नि त, उ त्यो रुखको फेदमुनि हो, त्यसले गर्दा चाहिँ त्यो माथि यहाँ बाँकी रिमाइनिङ चाहिँ यता तल चिप्ले पनि माथि चाहिँ रह्यो।
हो हो हो, ठुलो छ।
त्यस्तै यो माथि भएको भए त पहिरै लड्ने थिएन नि त।
भनेपछि त यो अब जोखिमको कुरा गर्दा के छ रमत?
जोखिमको कुरो गर्दा यहाँ आएपछि अलिक जोखिम जस्तो देखिन्छ यहाँ चाहिँ हौ।
अलिक ठुलो डिल बस्छ
डिल भन्दा नि यहाँ अब अझै प्लस यो ओह्रालो जमिन त अडिँदैन नि त, ढुङ्गाहरू चिप्लेर झर्छ।
यहाँबाट। यो बाटो हामी सिताङ सिधै सिताङ ब्रिज देख्यौँ।
सिताङ र यो प्लस यहाँ नि के भयो, यता लोडले गर्दाखेरि यहाँ भोइड्स भयो नि, यो त छुट्टिएको हो नि त लगभग त। तर स्टाबिलिटी त हुँदैन, किन यो रुखहरू मकिँदै जान्छ जराहरू, त्यसपछि फेरि यो झर्छ क्या, त्यस्तो हुन्छ।
भनेपछि अब यसलाई यो पहिरो पन्साउनु पर्ने देखियो क्या।
यो त पन्साउनु पर्यो बिस्तारै बिस्तारै बिस्तारै, अनि आफै ऊ सोइल मेन्टेन भएर बस्छ नि।
भनेपछि अब यसलाई पन्साउनु पो ठुलो चुनौती भयो त डम्बर सर होइन?
हो नि, हो नि,
तल झरेकोसँग त सरोकार भएन होइन?
हो हो हो।
अब हामीलाई गोर्खा चौतारीको यो माथि
अब त्यो यो माथिको ढुङ्गा र यो ढुङ्गा कति फरक, यो फाइन, यो स्यान्ड स्टोन हो, यो फाइनमा मसिनो बालुवाबाट चाहिँ ढुङ्गा बनियो, यो त्यस्तो हो।
हो हो हो,
यो चाहिँ मड भयो, त्यसरी चिन्नु पर्यो यो हो यिनीहरू, त्यसले गर्दा यो चाहिँ त्यो आयो कि
यो
भनेपछि यसलाई यो वाल प्रोटेक्सन पनि गर्नुपर्ने देखिन्छ के छ?
होइन। त्यो त अब ऊ त्यहाँ ड्रेन छ नि त कटाउनु पर्ने, योदेखि उँभोको ऊ यहाँ त्यो कटाएकै पनि थियो पहिला, अनि त्योबाट यता ग्याबिन लगाएर पनि रोक्नु त सकिन्छ होला। अब यता रिटेनिङ वाल, बेफेल वाल वा रिटेनिङ वाल के छ अब हेर्नु पर्यो। जब यो ड्राई हुन्छ त्यतिखेर मात्रै थाहा हुने भयो क्या।
भनेपछि यो यहाँ चाहिँ निकै गजबको ड्रेन के अरे ऊ चाहिँ ग्याबिन लाउनु पर्ने देखियो होइन?
होइन, ग्याबिन लगाउने कि अब हेरौँ न यो ड्राई सिजनमा कस्तो हुन्छ यो। अझ पानी पऱ्यो भने त फेरि गइहाल्छ नि पहिरो त,
पानी चाहिँ रहनु पर्यो।
पानी रहनु पर्यो अनि सुक्खा हुनुपर्छ, फेरि अर्को साल पानी पर्दा फेरि अलिक लड्छ, अनि मात्रै ऊ सोइल मेन्टेन भएर बस्छ नि। यसरी पहिरो इन्भेस्टिगेसन गर्नु कहीँ हिँडिएको थियो हाम्रो पत्रकारज्यूहरू अहिलेसम्म?
यसरी मेरो चाहिँ लाइफको पहिलोचोटि हो यो।
हो, कोकामा त पहिरो होइन नि, त्यो त पाइप हो नि त, फरक उद्देश्यले हिँडेको नि त हामी।
र यहाँ फेरि
हजुर,
कस्तो रहेछ भने लेदो रहेछ।
अनि माथि सुक्खा भयो, अनि माथिको परेको पानी त यतै आएर यतै जाने नि त, उँभो त जाँदैन। अनि यहाँ चाहिँ सम्पूर्णको यो गल्ली फर्मेसन भएपछि यहाँ चाहिँ चिसो हुन्छ नि त,
अब उतारो झरो।
अनि यो हजुर लेदो हटाइरहँदा माथिबाट यसो झर्ने सम्भावना,
झर्ने सामान त हुन्छ नि सुक्खा नहुन्जेलसम्म त। यो ढुङ्गा माथिबाट छुट्टिएको हुनसक्छ है, त्यो एक दुईवटा तलको अलिक सम्मसम्ममा आइपुग्यो होइन हामी।
यो भनेपछि डम्बर सर यो सिमल बाङ्गो हुनुको मुख्य कारण के रहेछ?
चौतारीको ठ्याक्कै माथिल्लो भागमा।
ऊ त्यो तार त ऊ त्यहाँ तन्कायो नि त, ऊ त्यताको त अनि लुज भयो नि, दुईवटा एङ्गलमा थियो नि त, यता ढल्किँदा त्यो छोटो भयो के, लामो भयो, यहाँ माटोले थिच्यो नि त यसलाई, अनि रुख चाहिँ हाम्रो यतापट्टि ढल्क्यो।
तर एकपट्टि लुज भएछ क्या त फेरि।
अब यो रुख ढल्ने सम्भावना के कस्तो?
ठिकै छ।
होइन, यो सोझीपछि त्यो उता गइहाल्छ नि, बाँस नुहाए जस्तो त हो त्यो।
पुरै जम्या छ होइन?
पहिरो झरेर देख्न सक्नुहुन्छ। यहाँनिर
हामी त्यहीँबाट झर्छौँ,
जाने अवस्था छैन, पल्लोपट्टि
कता जाउँ
समयमा यहाँ चाहिँ अलिकति टाइम दिनुपर्ने।
ड्राई सिजनमा? कता जाउँ हामी? उता जाउँ।
उताबाट झरौँ कि यताबाट?
ल आउनु, यता पनि रमाइलो छ।
यहीँबाट हेरौँ न, त्यो भ्यू पोइन्टबाट तल हेरौँ न।
ए अँ,
त्यसरी अलिकति खोलेको देखिन्छ।
यो अब यहाँबाट अर्को माटोले छोप्यो भने यो यस्तै माटो थियो त्यहाँ होइन, अनि अर्को ल्याएर चाहिँ घोप्टी आयो, घोप्टीपछि चाहिँ त्यो चाहिँ दुईवटा बिचको यस्तो स्लिपमा त्यो ठ्याक्कै बसेको हो के, किन धर्का जस्तो देखियो भने नि पर यसलाई नै ठुलो पारेर जुम पारेर परिकल्पना गर्नुहोस्, त्यही नै हो कि।
ओहो हो, पर पर
भनेपछि पृथ्वीमा कति धेरै चेन्ज आएको रहेछ भन्ने कुरो यसले पनि सोच्नुहोस्।
सेम टु सेम।
भनेपछि क्लाइमेट चेन्जका कुराहरू, ग्लोबल वार्मिङका कुराहरू पहिले पनि आएको थियो के, अनि त्यसरी चाहिँ त्यो इभिडेन्सहरू चाहिँ त्यसरी फाइन्ड आउट गर्नुपर्छ।
डम्बर सर, अब यो आज हामी यो पहिरोको चाहिँ इन्भेस्टिगेसनै गऱ्यौँ तपाईँको कमान्डमा होइन, हामी सञ्चारकर्मी सबै लागेर। अब यो यस्तो बनाएको छ यहाँनिर होइन, यो हामी यहाँबाट हेर्दै गोर्खा चौतारीको मूल संरचनालाई पनि लिएको छैन अलिकति।
ल यसरी यहाँ चाहिँ खोलेर यस्तो अवस्थामा पुर्याइएको छ। निकै।
त्यही माथिबाट पहिरोको स्कारले चाहिँ हाम्रो पहिरो लडेपछि खेतहरूमा धानहरू हल्का कुरिएर त्यो पहिरोको माटोले फुकाल्छ नि, हो त्यस्तै जस्तो चाहिँ त्यहाँ अलिकति फुक्रिएको छ।
ल देख्न सक्नुहुन्छ यतिखेर चाहिँ गोर्खा चौतारीमा सो यहाँनिर सिदाङ ब्रिजलाई यतिखेर यहाँनिर सबै
त्यो बाहेक
अनि उयो सिताङ ब्रिजमा अलिकति त्यो ऊ पनि ढुङ्गा ठुलो आयो नि त, त्यसले गर्दा मात्रै त्यसलाई नै असर गर्दैन थियो त्यो।
पुरिएको अवस्था छ। थोरै समस्या छ तर कुनै पनि संरचनाहरू बिगारिएको छैन। देख्न सक्नुहुन्छ यसरी यहाँका संरचनाहरूलाई चाहिँ देख्न सक्नुहुन्छ।
अब यो एउटा जोखिमको कुरा गर्दाखेरि अथवा त्यस्तो खालको के देखियो?
यहाँनिर यो मैले संरचनाहरू सबै कुरा मैले देखाएँ।
जोखिम त हामी यो खोलै सबै जोखिम हो, किन भन्दाखेरि तर केही बगे पनि जोखिम नहुने, तर त्यसकै छेउमा नै जोखिम म्याक्सिमम् हुने हुन्छ क्या।
त्यस्तो ठुलो क्षति यहाँ देखिनँ मैले।
जस्तो हाम्रो सिङ्गापुरहरू, हङकङहरू पानी नै माथि पनि छ नि त, तर त्यहाँ पनि टाइफुन बेला बेला त आउँछ, तर अगाडि नै सचेत गराउँछ कति किलोमिटर पर आवरमा चाहिँ त्यो टाइफुनहरू आउँदैछ भन्ने कुरो हो। अनि त्यस्तै अब यो चाहिँ हाम्रो सर्दु खोला बाढी आयो भने र पानी पऱ्यो भने जोखिम, पानी नै परेन भने त जोखिमै छैन नि फेरि। तर पानी नै नआई त हुँदैन, फेरि हामीले खानेपानी पनि पुर्याउनु पऱ्यो, इकोसिस्टम ब्यालेन्सेस गर्नु पऱ्यो, टेरेस्ट्रियल इकोसिस्टम र इक्वेटिक इकोसिस्टम पनि ब्यालेन्स हुनु पऱ्यो, बिरुवा बाँच्नु पऱ्यो। त्यसले गर्दा पानी आयो, पानी आएपछि बढी पानी पऱ्यो सधैँको भन्दा, भनेपछि त्यहीबाट चाहिँ पहिरोहरू चाहिँ बढी लड्यो क्या। अनि
सम्पूर्ण अब तपाईँ पनि यो गोर्खा चौतारीको कन्स्ट्रक्सन उसमा रहनुभयो होइन, सम्पूर्ण दाताहरू डोनरहरू यतिखेर अत्यन्त चिन्तित हुनुहुन्छ गोर्खा चौतारीको यो घटनाले, के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई?
अब यो चाहिँ हाम्रो यो डाँडा चाहिँ यो बाउन्ड्रीदेखि अलिक माथि नै हो, तर सासानो पहिरो सिधा हामीले जोखिम चाहिँ सबभन्दा नजिकैको चाहिँ यो हो होइन। तर यो चाहिँ हाम्रो स्टेबिलिटी भयो, हामीले टेक्निकल रूपमा त यसलाई मेन्टेन गरेकै हौँ ल्यान्डस्लाइड रोक्नको लागि चाहिँ। तर हाम्रो चाहिँ यतापट्टिको पाटाबाट चाहिँ बगेर आउने गल्ली फर्मेसन त फेरि यहीँ हो नि त, त्यसले गर्दा यहीँबाट पानीसँग भयो, अनि खानेपानीको पाइप पनि फुट्यो नि त, त्यसले गर्दा चाहिँ बढी चाहिँ त्यहाँ चाहिँ बढी गहिरो के, त्यसले गर्दा चाहिँ पहिलोभन्दा दोस्रोमा चाहिँ पानी पनि परेको कारण र पाइप फुट्नाले गर्दा चाहिँ यो आयो।
ओहो,
अब यसलाई त यो स्ट्रक्चर त ठिकै छ, अब सोर्नु चाहिँ पऱ्यो यो स्कारहरू, त्यही हो, अनि अलिअलि मिलाउनु पऱ्यो, त्यही नै छ अहिलेको देखेको।
हजुर, भनेपछि त्यस्तो,
त्यसले गर्दा चाहिँ दाताहरूलाई के भन्छु भने अब यो चाहिँ अलिक सोर्न चाहिँ काम टाइम लाग्ने भयो होइन, अनि बाँकी अब यसलाई चाहिँ सफा गरेपछि भइहाल्छ, त्यस्तो छ।
ओहो, भनेपछि त्यस्तो खालको
अनि अब यो पहिरो रोक्नको लागि चाहिँ अब त्यसको आइडियाहरू चाहिँ अब यो ड्राई सिजनमा र घाम लाग्दै गर्दा चाहिँ कस्तो किसिमको प्रकृतिमा रोल खेल्छ त्यो किसिमले चाहिँ हुन्छ। नत्र पानी पऱ्यो भने त हेर्ने मात्रै हो हामीले त अहिले त, तर पानी त अब रहन्छ होला बिस्तारै। भने पश्चिमी निम्न चापीय चाहिँ छँदैछ पश्चिमतिर, तर हाम्रो पूर्वमा चाहिँ मनसुन अझै छ क्या, त्यस्तो हुन्छ नि त।
त्यस्तो
हिउँद र हाम्रो मनसुन पूर्वमा बर्खामा सुरु हुन्छ, पूर्वबाटै पश्चिम जान्छ, तर अब हिउँदमा चाहिँ पश्चिमबाटको मनसुन सुरु चाहिँ यता जान्छ क्या, त्यस्तो हुन्छ।
हजुर, भनेपछि
त्यसले गर्दाखेरि हजुरहरूले सुदूरपश्चिमतिर ठुल्ठुलो बाढी पहिरो गएको देख्नुहुन्न नि प्रायः, बर्खाकै टाइममा पनि बेला बेला मात्रै जाने हो।
ओहो,
तर हाम्रोमा बढी पूर्वाञ्चल हिमालयदेखि यो इलामदेखि लिएर हाम्रो यो लमजुङको आसपास र यो कर्णाली नदीको बिचको आएर चाहिँ दुईवटा पश्चिमी र पूर्व, यता मनसुन उताबाट पश्चिमी वायुबाट चाहिँ क्रस हुने हो कि। त्यतिखेर चाहिँ म्याक्सिमम् हावा फेरि रिटर्न ब्याक यता जान्छ भन्छ, त्यस्तो छ नि त।
भनेपछि अब यसलाई जुन पहिरो रोकथामको लागि जुन एउटा एक प्रकारको झारहरू रोप्नुहुन्छ नि डम्बर सर,
अनि त्यो त उ त्यो अमिलो त्यस्तो सुक्खामा नि भएको छ, त्यो अमिलोहरू रोप्नु पऱ्यो। अनि अरू के छ बाँसहरू रोप्नु पऱ्यो।
ल दर्शक, यतिखेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो सम्पूर्ण
अनि यो लोकालिटीमा के हुन्छ लुगा चल्ने खालको झारहरू
यहाँका संरचनाहरू यसरी बिगारिएका छन्।
अहिले तर्किने जस्तो झारहरू रोप्नु त्यही प्रकृतिमा यहाँ सुहाउँदो खालको लगाउनु भन्नाले पनि
धेरै खासै त्यस्तो ठुलो क्षति त पुर्याएका छैन। यहाँनिर लगाइएका रेलिङहरूलाई अलिकति आएर पुरेका छन्। खासै यसलाई त्यस्तो ठुलो क्षति पुर्याइएका देखिनँ मैले। यहाँनिर कुनै संरचनाहरू बिग्रेको छैन। अलिकति यहाँनिर सिदाङ ब्रिजहरूतिर यसरी चाहिँ अलिकति माथिबाट झरेको पहिरोले पुरिएको अवस्था छ।
होइन, त्यो त गर्नु पऱ्यो नि, अनि पछि वर्षबाट गरिरहेको यसलाई हेर्नु पऱ्यो।
यसलाई सफा गर्यो भने खासै ठुलो
अहिले हरियो चिजहरू र त्यो हेरेर
क्षति पुगेको देख्दिनँ म। तसर्थ सम्पूर्णलाई आज मैले संस्कृति पार्कको माथिल्लो भेगमा रहेको यो गोर्खा चौतारी छ।
त्यसरी नै गर्ने हो।
आज जुन गोर्खा चौतारीमा आज त्यसको मैले भिरको टुप्पातिर गएर म तपाईँलाई रिपोर्टिङ गरेर देखाएँ। त्यसको शिरमा गएर यहाँका सम्पूर्ण गतिविधिहरू मैले के कस्तो थियो सबै कुरा मैले यहाँ विज्ञ इन्जिनियर डम्बर लिम्बू सरसँग मैले जानकारी तपाईँहरूसँग गराइसकेको छु। र तसर्थ तपाईँहरू अन्तिममा तपाईँलाई के भन्न चाहन्छु भने जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ र यो भिडियो हेर्दै गर्दाखेरि हामीले गरेका रिपोर्टिङ, हामीले देखाएका यहाँका संरचनाहरू, यहाँका जति पनि देखायौँ हामीले के कारणले भयो भन्ने हिसाबले हामीले देखाइसकेका छौँ।
हामी बाटो अनि यही बाटो हिँडिरहेका छौँ अहिले र हामी पहिरोको शिरबाट झरेका छौँ। जुन पहिरोको शिरबाट झर्दाखेरि हामीले त्यस्तो चाहिँ नराख्ने लागेन होइन।
तपाईँलाई मनमा लागेका जिज्ञासा र मनमा लागेका कुराहरू आफ्नो कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत तपाईँहरू समक्ष बिदा हुन चाहन्छु।
र यो चाहिँ यो छेउको यो यहाँनिर पन्साउनु पर्ने देखियो र पन्साएपछि यसलाई व्यवस्थापन ठिकै राम्रै हुन्छ र लाउरेहरूको बृहत श्रमदान हुँदैछ।
अन्तिम समय यो भिडियोलाई हेरेर साथ सपोर्ट र माया गरिदिनु हुन अनुरोध गर्दै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। जय नेपाल।
यहाँ।